एभरेष्ट फिल्म एकेडेमीको पहिलो दीक्षित कार्यक्रम सम्पन्न भएको छ। एकेडेमीबाट 56 विद्यार्थी दीक्षित भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। एकेडेमीका प्रबन्ध निर्देशक राजेन्द्र सलभले दीक्षित कार्यक्रममा पहिलो र दोस्रो वर्षका विद्यार्थीलाई एकैपटक कार्यक्रममा सम्मान गरेको बताए।
एभरेष्ट फिल्म एकेडेमी वास्तवमा स्थापना भएको नाफा कमाउनलाई होइन, एउटा यस्तो शैक्षिक संस्था जसले नेपाली चलचित्रलाई अझ माथि पुर्याउन सकोस्, नेपाली चलचित्रमा शिक्षित जनशक्ति ल्याउन सकोस्, एउटा डिसिप्लिन्ड जमात एउटा आउन सकोस् जसले आफ्ना अग्रजहरूलाई सम्मान गर्न सकोस् र आफूभन्दा अनुजहरूलाई माया गर्न सकोस्। त्यो उद्देश्यले यो एकाडेमीको स्थापना भयो। र यसको स्थापनाको उद्देश्य भनिरहँदा मैले के भने भने नाफा कमाउने उद्देश्य पक्कै होइन। त्यसको ज्वलन्त उदाहरण के हो भने हामी दुईवटा ब्याचलाई एकैचोटि अहिले ग्रेजुएसन गर्दैछौँ। पहिलो ब्याच हामीले जानी जानी ढिलो गऱ्यौँ, हामीलाई लाग्यो उनीहरूलाई अझ केही अझ सिक्न बाँकी छ भनेर उहाँहरूलाई हामीले अझ अर्को समय दियौँ र अहिले दुईवटा ब्याचहरूलाई हामी सँगै ग्रेजुएट गर्न गइरहेका छौँ। र हामीलाई विश्वास छ यो समूहले नेपाली सिनेमामा अनवरत रूपमा लाग्नेछ। मैले अनवरत रूपमा भन्नेको कारण के हो भने अरू विभिन्न कारणहरूले गर्दा उहाँहरूले यो पेसा, यो फिल्ड, यो क्षेत्र नछोडुन् भन्ने मेरो आग्रह पनि हो।
आगामी दिनहरूमा चलचित्र क्षेत्रमा दक्ष जनशक्ति उत्पादनको लागि अझ मेहनतका साथ एकेडेमी लागिरहने राजेन्द्र सलभले बताए।
स्ट्रगल पिरियडलाई मैले अझै सिक्दैछु भनेर नै लिनुपर्ने हुन्छ र त्यो लिइसकेर उहाँहरूले अगाडि बढ्नुपर्ने हुन्छ र सफलताले पक्कै उहाँहरूको पाउँ चुम्नेछ भन्ने कुरामा म आफू पनि विश्वस्त छु। र मलाई या हाम्रो समूहलाई केमा गर्व छ भने हामीले नेपाली सिनेमा क्षेत्रका एकदमै विशिष्ट धरोहरहरू जसमाथि हामी गर्व गर्न सक्छौँ तिनीहरूलाई हामीले या त हाम्रो हेड अफ डिपार्टमेन्टको रूपमा या हाम्रो एडभाइजरी बोर्डको रूपमा पाएका छौँ। यो हाम्रो लागि एकदम गौरवको विषय हो र हामीले यसलाई के भन्ठानेका छौँ, यो हामीप्रतिको स्नेह हो, हामीप्रतिको माया हो उहाँहरूको। तपाईँहरू सबैको, तपाईँहरू जसले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो छोराछोरीलाई, भाइ बहिनीलाई त्यहाँ पढ्न भनेर पठाउनु भयो, उहाँहरूलाई पनि म सलाम गर्न चाहन्छु, किनभने उहाँहरूले यो क्षेत्रलाई पनि उत्पादक क्षेत्र देख्नुभयो। नभए सामान्यतया अहिले पनि हाम्रो समाजमा सिनेमा पढेर के हुन्छ, सिनेमामा लागेर के हुन्छ भन्ने खालको एउटा सोचाइ छ है, डाक्टर इन्जिनियर बन भन्ने अझै पनि छन् र त्यो होइन। आजको जमाना उसलाई आफूलाई मन लागेको कुरा उसले पढ्नुपर्छ, उसलाई मन लागेको क्षेत्रमा ऊ लाग्नुपर्छ भन्ने मान्यता विश्वव्यापी त छँदैछ, हाम्रो देशमा पनि त्यो सार्थक हुन गइरहेको छ। र त्यस कारणले पनि यी अभिभावकहरूलाई म एभरेष्ट फिल्म एकाडेमीका तर्फबाट सलाम गर्न चाहन्छु।
कार्यक्रममा एक्टिङ, निर्देशन, सिनेमाटोग्राफी र सम्पादन लगायत विभिन्न विधाका विद्यार्थीहरू दीक्षित भएका थिए। उक्त कार्यक्रममा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, अभिनेता भुवन केसी, अभिनेता सरोज खनाल, हरिहर शर्मा, विल्सन विक्रम राई, टीका पहाडी, दशरथ गिरी, नरेशदेव पन्त लगायतको उपस्थित रहेको थियो।
नेपाल फिल्म इन्डस्ट्रीमा मेरो विद्यार्थीहरूले अगाडि जसरी हामीले नाम राखिरहेको छु, उहाँहरूले पनि नाम राख्नुहुन्छ होला भनेर। अनि यो Everest Film Academy is not a business minded academy. हामीले पैसा कमाउनुको लागि यो एकाडेमी खोलेको होइन। वास्तवमा साँच्चीकै we are wanting to give very brilliant students and I am very proud. कुनै दिन हजुरले मेरो स्टुडेन्ट्सहरूको नाम जब विदेशमा अवार्ड पाएको सुनेपछि then you will say, ए यो राते कैला गुन्डाको ठाउँ ठिकै रहेछ म गएको भनेर। त्यसको लागि म खुसी छु, आभारी छु। Thank you very much हजुर आइदिनु भयो। I salute you for that sir.
Nepali film industry, Nepali कलाकार, नेपाल संसारभरि चिनियोस् भन्नको लागि जुन यो एकाडेमी स्थापना गरेर मेरो साथी, साथीभन्दा पनि मेरो अग्रज सुमित थापालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु जसले यो स्थापना गर्नुभयो।
इन्क्लुडिङ सुनिल थापा, राजेन्द्र सलप र सबै यसका मेम्बरहरूलाई। सुनिल थापाजीले नेपाली फिल्मको इतिहासमा नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा मोड दिनुभएको छ। नेपाली फिल्मको राते काइँला सुनिल थापा भनेपछि नचिन्ने को होला र? Not only Nepali film, Hindi film हुँदै मलाई याद छ जब म स्ट्रगल गरिरहेको थिएँ नेपाली फिल्म इन्डस्ट्रीमा स्ट्रगल गरेर सुनिल थापाले एक दुजे के लिएमा तहल्का मचाएको I still remember that day. र अहिले पनि हिन्दी फिल्ममा पनि गर्दै नेपाली फिल्मलाई आफूले पनि योगदान दिँदै अरू थुप्रै कलाकर्मीहरूलाई जन्माउने जुन मन वचन र कर्मले योगदान दिनुभएको छ, उहाँलाई हृदयबाट सम्मान गर्न चाहन्छु।
स्पेसली आज जो जो चाहिँ यहाँबाट पास आउट भएर जाँदै हुनुहुन्छ, उहाँहरूलाई जाँदै हुनुहुन्छ भन्दा नि हाम्रो चलचित्र क्षेत्रभित्र आउँदै हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै धेरै welcome छ। र thank you. आफूले आफ्नो लागि त कति मजाले ताली बजाउनु भयो। र यहाँ अब कार्यक्रम चाहिँ विविध कारणले गर्दाखेरि अलिकति ढिलो भइरहेछ। मैले यहाँ खास चाहिँ गर्नुपर्ने के भन्ने कुरै बुझिनँ मैले। हो ए ल चस्मा खोलेर दिउँ न त्यसो भए। यो भिडियो सबैले खिच्दै हुनुहुन्छ, राम्ररी खिच्नुहोस् है, राम्रो आओस्, त्यो पासपोर्टको भन्दा राम्रो फोटो निकालिदिनु होला। तपाईँहरूले टेबलमा या ल्यापटपमा जे जे पढ्नुभयो त्यो चिज अब अप्लाई गर्नुको लागि तपाईँहरू हाम्रो नेपाली चलचित्र क्षेत्रभित्र अब प्रवेश गर्दै हुनुहुन्छ। नआत्तिनु होला, नमातिनु होला। हाम्रो क्षेत्र बाहिरबाट देख्दाखेरि जति सजिलो छ भित्र त्यति नै गाह्रो अनि अप्ठ्यारोहरू छन्। यो हाम्रो एकाडेमीको नाम नै एभरेष्ट फिल्म एकेडेमी। सुरुमै चुचुरोमा पुगिसक्नुभयो, सुरुमै चुचुरोमा। अनि त्यसले गर्दाखेरि यो चुचुरो माथिबाट तल नझर्नु होला, माथि बस्न एकदमै गाह्रो छ। माथि बस्नलाई धेरै अक्सिजन चाहिन्छ, धेरै एक्सर्साइज चाहिन्छ। र तपाईँहरू जे चिज एभरेष्ट फिल्म एकाडेमीमा पहिलो दिनबाट अन्तिम दिनसम्म सिक्नुभयो त्यो हरेक चिज हाम्रो नेपाली चलचित्र क्षेत्रमा चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला अथवा त्यो चिजलाई अप्लाई गर्नुहोला भन्न चाहन्छु। र त्यति भन्दै मेरा अलिकति म त्यो रातभरि सुटिङ थियो मोहन दाईको फिल्मको, र त्यो फिल्ममा म क्याप्टेन भन्ने फिल्ममा खेलिरहेको छु। र यति भन्दै मेरो चाहिँ 150-200वटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.